नमस्कार दर्शकवृन्द, जलस्रोत तथा सिँचाइ विभागबाट निर्माण गरिएको सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। आज हामी नेपाल सरकार जलस्रोत तथा सिँचाइ विभागबाट निर्माण गरिएको राजापुर सिँचाइ प्रणालीको कमान क्षेत्रभित्र सिँचाइको उपस्थिति कस्तो रहेको छ त? सेवा लाभग्राहीले के कस्ता प्रविधिको उपयोग गरेर सेवा प्राप्त गरिरहेका छन् त? सिँचाइ प्रणालीको दिगो व्यवस्थापनका लागि के कस्ता गतिविधिहरू सञ्चालन भएका छन् त? प्रणाली व्यवस्थापन, नहर सञ्चालन, संस्था व्यवस्थापन सम्बन्धमा के कस्ता समस्या र चुनौतीको सामना गर्न परिरहेको छ त? त्यस्तो खड्केको सवाल के हुन सक्छ त? समाधानका लागि कस्ता पहल गरिरहेका छन् त? सिँचाइ पूर्वको अवस्था, हालको अवस्था, प्रणाली विकासको कालखण्डमा गरिएका बाली विविधीकरणबाट उत्पादन र उत्पादकत्वमा के परिवर्तन आएको छ त? एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रमको कार्यान्वयन स्थिति कस्तो छ त? भावी सिँचाइ रणनीति, पानीमाथिको अधिकार, साझा सवाल मुद्दाहरू के के हुन सक्छन् त भन्ने विषयमा सम्बन्धित सरकारवालाहरूसँग भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, आज यति मात्रै नभएर सिँचाइ कार्यालयले सिँचाइको लागि विकास गरिएको पूर्वाधार, पानी बग्ने संरचना, नहर नहरी, कुलो कुलेसो र खेत स्तरमा स्थापित गरिएको प्रविधिको विकास, बाली नाली र भौगोलिक स्थिति र यथार्थ धरातल समेतलाई समेटेर सर्वेदिशे छायाङ्कन गरी तपाईहरूको समक्ष पस्कने जमर्को गर्नेछौँ।
कर्णाली प्रदेशको खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान गर्दै आइरहेको बर्दिया जिल्लाको राजापुर क्षेत्र चारैतर्फ कर्णाली नदीले घेरिएको एक उर्वर टापु हो, जसलाई नेपालको अन्नको भण्डार पनि भनिन्छ। जहाँ नेपालकै दोस्रो ठुलो कर्णाली नदीको चिसो पानीले तिनै सिजन 100% अन्न उत्पादन हुँदै आइरहेको छ। धान उत्पादनका लागि प्रख्याति कमाउँदै आइरहेको यस क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धानको सुपरजोन समेत सञ्चालनमा रहेको छ। कर्णाली नदीले वर्षेनी आफ्नो धार परिवर्तन गर्दै जाँदा यहाँका कृषकहरू सिँचाइका लागि वर्षेनी ठूलो जनश्रमदान खर्चिँदै आइरहेका छन्। आजभन्दा करिब 120 वर्ष अगाडि कृषक स्तरबाट सञ्चालनमा ल्याइएको नेपालकै ठूलो र एसियाकै तेस्रो ठूलो सिँचाइ प्रणाली अन्तर्गत यो सिँचाइ प्रणाली पर्दछ। राजापुरवासीले आफ्नो पुरानो तौर तरिकाले सिँचाइ गर्दै आइरहेको यस प्रणालीलाई भरपर्दो पानीको व्यवस्थापन गर्न, खेतीयोग्य जमिन र मानव बस्तीलाई नदीको अनियन्त्रित कटानबाट बचाउन साथै राष्ट्रिय निकुञ्ज एवं सामुदायिक वन जङ्गललाई अतिक्रमणबाट जोगाउने उद्देश्यका साथ राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले काम गर्दै आइरहेको छ। यस सिँचाइ प्रणालीको कुल सिँचाइ क्षमता 16,000 हेक्टर भए पनि हाल 14,880 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइरहेको छ। कृषक व्यवस्थित यस सिँचाइ प्रणालीका चारवटा शाखामध्ये बुढी कुलो, खैरी चन्दनपुर, मनाउ कुलो र मैला नाला अर्थात् मानपुर टपरा शाखा रहेका छन्। आजको कार्यक्रममा हामी राजापुर सिँचाइ प्रणालीको विद्यमान अवस्था, समस्या र चुनौती, जल उपभोक्ता संस्थाको गतिविधि, कृषि उत्पादनको स्थिति साथै नहरको सेवा स्तर एवं राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले सञ्चालन गरेका कार्यक्रमबारे जानकारी गराउने प्रयास गरेका छौँ। पानीका लागि प्रकृतिको वरदान पाएका राजापुरवासीका लागि कर्णाली नदीको पानी अमृत समान छ। यही यथार्थमा टेकेर वीर पुर्खाले झालापाता देशावर गरेर सुरुवाती गरेको राजापुर सिँचाइ प्रणाली अहिले आएर राजापुरवासीको जीवनस्तर उकास्न वरदान साबित भएको छ। व्यवस्थित मुहानको निर्माण नहुँदा नदीले पुर्याएको क्षतिलाई रोक्न नेपाल सरकारले सिँचाइ कार्यालय मार्फत विभिन्न ठाउँमा इन्टेक निर्माण गरी व्यवस्थित सिँचाइका लागि पहल गर्दै आइरहेको छ। आन्तरिक स्रोत साधनले भ्याएसम्म नहर सुधारका लागि काम गर्दै आइरहेको राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले दात्री निकायसँग पनि यसको आधुनिकीकरणका लागि पहल गरिरहेको छ। सोचेको जस्तो भयो भने आवश्यक ठाउँमा मर्मत सम्भार, जल उपभोक्ता संस्थाको जीर्ण भवन निर्माणका साथै उपभोक्ताको क्षमता अभिवृद्धिका लागि आवश्यक तालिमको व्यवस्था गर्ने योजनाका साथ कार्यालयले काम गरिरहेको छ।
यो यति धेरै ठुलो नेपालकै एकदमै नमुना र ठुलो फार्मर्स म्यानेज इरिगेसन सिस्टम, जसको कमान्ड एरिया चाहिँ लगभग 16,000 हेक्टर छ। यो सिस्टम यति ठुलो भइसके पछाडि रकम अभाव र जौसा पनि फङ्सनल नभएको कारणले मेन्टेनेन्स रिक्वायरमेन्ट एकदमै धेरै। मर्मत सम्भारको लागि चाहिँ हाम्रो नियमित यो जुन बजेट विनियोजन चाहिँ एकदमै कम भएकोले त्यसलाई हामीलाई चाहिँ चाहिँदो रूपमा बढाउनको लागि चाहिँ हामीले डिटेल यसलाई रिहेबिलिटेसन मोडमै जानुपर्छ भनेर माथि उच्चस्तरीय टोलीको भिजिट हुँदा पनि हामीले बजेट माग गऱ्यौँ, कुरा राख्यौँ। त्यसको फलस्वरूप अहिले एडिबीले इन्ट्रेस्ट दिएको छ यसलाई कम्प्लिट रिह्याबमा लानको लागि। यहाँको सिँचाइ गर्ने तरिका पनि परम्परागत नै छ कि, त्यही भएर हामीले यसलाई चाहिँ उपलब्ध पानी र हाम्रो जग्गामा चाहिँ बालीले कति खास पानी मागिरहेछ त्यसको आधारमा चाहिँ ठ्याक्कै हामीले नहर सञ्चालन योजना बनाउनुपर्छ भन्ने हामीले लागेर पानीको चाहिँ हामीले एकदमै उचित म्यानेजमेन्ट गर्नको लागि भर्खरै संरचना क्यालिब्रेसन गरेका छौँ। यसैको लागि हामीलाई अहिले विभागले जस्तो सिँचाइ व्यवस्थापन महाशाखाले चाहिँ एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम चाहिँ हामीलाई प्रस्ताव गर्नु भनेको छ। हामीले एउटा बदालपुर शाखा छनौट गरेर पठाएको छौँ। जौसलाई स्ट्रेन्थेन गर्नको लागि उसको चाहिँ आफ्नै बिल्डिङ होस् भनेर बिल्डिङको लागि पनि हामीले पहल गरेका छौँ। उसलाई चाहिने ट्रेनिङहरू, व्यवस्थापकीय ट्रेनिङ, आर्थिक व्यवस्थापनको ट्रेनिङ अनि जल व्यवस्थापनको ट्रेनिङ, निर्माण गुणस्तर कायम गर्ने ट्रेनिङहरू चाहिँ हामीले दिनको लागि हामीसँग भएको उपलब्ध बजेटबाट चाहिँ दुईवटा खैरी चन्दनपुर जो अहिले पनि एकदम फङ्सनल कन्डिसनमा छ उसलाई र अहिले नयाँ आइसिडब्लुएमपीको लागि छानेको बदालपुरलाई हामीले दिएर सकेका छौँ। यसरी हामीले कुनै पनि सिस्टम दिगो बन्नको लागि चाहिने संरचना मर्मत अनि उसलाई चाहिने ट्रेनिङ, उसको जौसको सिप, उसको भवनको लागि हामीले चाहिँ योजना बनाएर अघि बढिराखेका छौँ। मलाई लाग्छ यदि सबै हामीले स्टेप वाइज स्टेप पायौँ भने यो लङ टर्म रूपमा राम्रोसँगै चल्छ भन्ने लाग्छ।
यो सिँचाइ प्रणालीमा मर्मत सम्भारका कार्यहरू गर्दा सबै बडघर जम्मा भएर सल्लाह बमोजिम काम हुने गर्दछ। तर जम्मा भएर सल्लाह गर्ने आफ्नो संस्थाको भवन भने जीर्ण छन्। बडघर मार्फत प्रत्येक मौजामा पानीको न्यायोचित वितरण गर्ने यहाँका उपभोक्ता नहरमा ठूलो मात्रामा गिटी बालुवा थुप्रिँदा अप्ठ्यारोमा पर्ने गरेका छन्। यी विविध कठिनाइका बावजुद पनि समयअनुसारका खेती प्रणालीमा यहाँका कृषक व्यस्त छन्। बाँकी कुरा यी अगुवाबाट सुनौँ।
प्रत्येक मौजाको बर्गरहरूसँग बसेर ल कहाँ कहाँनिर समस्या छ, यो समस्या छ है, यसरी गर्नुपर्छ भन्ने एउटा छलफल हुन्छ। त्यसपछि काम हाम्रो एउटा संस्थाको चाहिँ कुनै भवन पनि नभएको, भवन भएको चाहिँ द्वन्द्वकालमा ध्वस्त भएको र प्रत्येक हाम्रो अवधि सक्यो भने अध्यक्षको अथवा कुनै सदस्यहरूको खाली घर छ अथवा बग्गर छ भने त्यहाँ एउटा सानो त्यो टिनको बाकस द्रास त्यो राख्ने गर्छौँ। सिँचाइ माठात हाम्रो जुन बनेको भवन मर्मत र त्यसलाई मेन्टेनेन्स गर्नको लागि म अनुरोध गर्छु, छिटो बनोस् र भोलिको लागि हाम्रो संस्थालाई राम्रो हुनेछ भन्ने आशा छ सर। उपभोक्ताहरूलाई पानी पुर्याउनको लागि उहाँहरूले पनि बुझ्नुहुन्छ, किनभनेदेखि मेन हाम्रो मुहानमा पानी नभएको भए त्यसरी समस्या आउँदैन। पानी आइसकेपछि हामी प्रत्येक मौजा मौजामा चाहिँ त्यो सिस्टम बर्घरको प्रणाली, बर्घर माठात नै ल यति पानी पालै पालो, यदि पानी कम भयो भनेदेखि पालो एक दिन एउटा मौजा अर्को दिन अर्को मौजा गरेर त्यसरी पनि पालो लगाउँछौँ र पानी पुगेको बेलामा चाहिँ प्रत्येक मौजामा पानी पुग्छ सर। मूल इन्टेकमा चाहिँ अब धेरै बालुवा थुप्रिने भएको हुनाले मान्छेबाट नसकिएको हुँदा मसिन प्रयोग गर्छौँ। मसिन प्रयोग गर्दाखेरि अब कहिले चाहिँ अब एउटा हाम्रै व्यक्तिको हुन्छ, नत्र यो सिएफसीको भएको हुनाले त्यो अहिले चाहिँ बिग्रेको हुनाले हामी आफ्नै मसिनबाटै सुरु गर्छौँ।
अब यो
हामीलाई तत्काल समस्या भनेको मेन यो बालुवा थुप्रिएको हुनाले बालुवा फाल्नको लागि हाम्रै उपभोक्ता सङ्घमा बाट एउटा मेसिन भइदिएको भए अझ राम्रो। जुन पानी ल्याउनको लागि हाम्रो मुहान पक्की बनोस् र नहर सिस्टम बनिदिएको भए अझ राम्रो हुन्छ कि भन्ने आशा छ। पहिला अब धान लगायो, धान लगाइसकेपछि केही नलगाउने थियो सर। अहिले चाहिँ हाम्रो यो 11 गाविस भनौँ अहिलेको राजापुर र गेरुवा अन्नको भण्डार पनि भन्ने एउटा छ। यहाँ हजुरको तरकारी पनि हुन्छ, धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै सबै चिज हुन्छ। तर हाम्रो बजार व्यवस्थापन नभएको, एउटा जुन सेल्स गर्ने ठाउँ नभएको, त्यही भएर पनि यहाँका किसान जुन उत्पादन गरेका तरकारीहरू हुन्छ त्यो बजारमा पुर्याउन नसक्ने र बजारमुखी नभएको हुनाले एउटा समस्या त्यो पनि हो। खैरी चन्दनपुरको जुन मुहान को जुन इन्टेकमा छ त्यो पनफोका बनोस् र आओस् भन्ने मेरो चाहना।
आजका दिनमा राजापुर हराभरा छ, तर ऊ बेला कस्ता दुःख थिए त्यो त भोग्नेलाई मात्र थाहा होला। यिनै अनुभव साट्ने क्रममा स्थानीय रामु चौधरीसँग केही कुराकानी गरेका थियौँ, जो 4 कट्ठा जग्गामा 4 जनाको परिवार पाल्न सफल छन् र त्यसमै सन्तुष्ट छन्।
2040 सालमा बाढी आएर स्वात्तै हटाभङ पार्यो नदीले। त्यहाँपछि उही झालाको बलले 40 सालदेखि 8, 9, 10 वर्ष हजुर हामीले जाने उही झालापाटाबाट गुन्टा गिराउने, ये गर्ने दुनियाँ गर्ने, स्वयं स्वयं नदी नै जान्थ्यो। अलि गल्ती घाँस टाँस पारेर यो खैरी चन्दनपुरलाई जाने मानामुठी खुवाएको। अहिले धेरै जसो फरक पर्यो हजुरको। अलिकता मान्छे पनि शिक्षित भए, रीतिरिवाज पनि अर्कै भयो। अहिले जमानामा अब यहाँ धेरै शासनको जिम्मेदारी फेस थियो हजुरको। अर्का घर कमाउने, अर्काको मालिकको घरमा 5 जना 10 जना कमैया बस्ने, यस्तै रीति थियो। सिँचाइले गर्दा त अब त्यो ठाउँ ठाउँमा पानी चल्यो, पानीको व्यवस्था भयो। यो चाहिँ नि ठाउँ अन्त कहीँ दुःख गर्न जानु नपर्ने कारण के हो भने त्यो कमैया मुक्ति लागू भयो, त्यहाँबाट सुख पाए।
अनि
अब त धेरै जसो गहुँ पनि छर्न थाले, हर किसिमको खेती पनि गर्न थाले मान्छेले। पहिला त हजुरको उही शासन ताल थियो, जस्तै मालिकले जे कुरा अर्हायो, अब हामीसँगै केही रोप्ने त याद छ वा छैन, मालिकले भन्यो भने केही गर्न पाइने थियो। अहिले त जे आफ्नो जाने जुगाडबाट, आफ्नो मनको दृश्यबाट जे जे सोच्या छ मान्छेले राम्रो खेती तरकारी खेतीपाती उत्पादन गरेर 4 कट्ठामा पनि 4 जना परिवारलाई गजब से पाले।
पछिल्लो समय खेतीयोग्य जमिनमा घडेरीकरण र सहरीकरण हुने क्रम बढिरहेका बेला भने राजापुर क्षेत्रमा खेतीयोग्य जमिन त्यति मासिएको छैन। यो सुखद पक्ष हो। राज्यको अरबौं रुपियाँ खर्चेर निर्माण गरिएका नहरका संरचनाहरूको औचित्य यस ठाउँमा पुष्टि हुन सक्छ, जहाँ बाली सघनता तिनै सिजनमा उत्साहजनक छ। यस्ता ठाउँमा एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम लागू गर्न सक्ने हो भने उत्पादन र उत्पादकता वृद्धि गर्न सकिने ठूलो सम्भावना रहेको छ। त्यसैले राजापुर क्षेत्रमा पानीको उचित व्यवस्थापन गर्न सक्ने हो भने अन्न उत्पादनमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ।
अरू ठाउँभन्दा यहाँ चाहिँ एकदम नै राम्रो मैले पाएको छु। एकदम थ्रु आउट the year पानीको सुविधा भएको कारणले कुनै पनि विन्टर होस् चाहे समर होस् चाहे स्प्रिङ होस्, तिनटै सिजनमा क्रप इन्टेन्सिटी चाहिँ 100% नै छन्। भनेपछि तिनटैलाई लियो भने लगभग 300% नै यहाँको क्रप इन्टेन्सिटी छ। मलाई के लाग्छ भने यो मेन चाहिँ हाम्रो एकीकृत भनेपछि पानी र बाली यो दुईटा बिचको सम्बन्धलाई स्थापना गरेर कसरी त्यो उचित मात्रामा पानीको प्रयोग गरेर म्याक्सिममभन्दा म्याक्सिमम प्रोडक्टिभिटी हामी हासिल गरेर जनताको जीवनस्तरमा, किसानको जीवनस्तरमा त्यो वृद्धि गर्न सकिन्छ, त्यसकै लागि नै खास गरी ल्याएको होला भन्ने मलाई चाहिँ लागेको छ।
यो
मेन त यसको लागि जुन चाहिने भनेको सबभन्दा पहिला त हामीले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। क्यालिब्रेसन भनेको अब त्यो कुन आउटलेटबाट कति पानीको फ्लो भइरहेको छ हो त्यो चाहिँ।
नहर सञ्चालन कार्ययोजना।
अनि अर्को चिज त्यो गर्नुभन्दा पहिला अब एउटा पार्सियली म्याप पनि चाहिँदो रहेछ। अब हरेक प्रत्येक आउटलेटमा, आउटलेट भनौँ चाहे वाटर कोर्स भनौँ, त्यहाँबाट प्रत्येक टर्सियरीहरूले कति सिँचाइ एरियालाई सिँचाइ गरिरहेका छन् त्यो पार्सियरी म्यापबाट त्यो ठ्याक्कै हामीलाई त्यो कति हेक्टर एरिया छन् त्यो थाहा हुन्छ। अनि त्यो थाहा भइसकेपछि बल्ल हामीले त्यहाँ कति पानी पुर्याउनु पर्ने हुन्छ त्यो हामी आफ्नो गेटेड स्ट्रक्चरबाट ठिकठाक त्यति मात्रामा पानी पुर्याउन सक्छौँ। राजापुर सिस्टममा जुन 11वटा ब्रान्च छ र अरू 3वटा जुन छ तिनीहरू सबैमा लागू गर्यो भने यसले म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ उपयोगितामूलक जस्तो देखिन्छ यहाँ यो क्षेत्रमा। जुन ब्रान्चमा हामीले यो ICWMP लागू गर्नुपर्छ, सबभन्दा पहिला त्यो संस्थालाई नै, उपभोक्ता संस्थालाई रिन्यू गर्नुपर्ने हुन्छ। हामीले जुन काम गरिसकेका छौँ, भर्खर साधारण सभाबाट सकेर उहाँहरूकोबाट एउटा नयाँ कमिटी आइसकेको छ।
अनि यसरी नै अब कमिटी आइसकेपछि अब हामी क्यालिब्रेसनको काम पनि त्यो ब्रान्चमा गरिसकेछौँ र क्यालिब्रेसन सकिसकेपछि अब हामीले हाम्रो नेक्स्ट स्टेप भनेको हरेक टर्सियरी र आउटलेटमा हामीले अब गेज मिटर राख्नेछौँ र वर्षैभरिको त्यहाँ हरेक सिजनको चाहिँ डाटा चाहिँ स्टोर गर्ने काम चाहिँ हामी गर्नेछौँ। पानी म्यानेजमेन्ट गऱ्यौँ भने हामीले ओभरअल एरियालाई सिँचाइ गर्न सक्छौँ, जसले गर्दा हाम्रो प्रोडक्सनहरू बढ्छ र प्रोडक्टिभिटी बढ्छ। त्यही भएर यो म्यानेजमेन्टको पार्ट हो, म्यानेजमेन्टलाई हामीले यसलाई राम्रो नै गर्छ जस्तो मलाई लाग्छ।
निकै लामो समय यातायात सेवाबाट समेत वञ्चित रहन पुगेको राजापुर क्षेत्र पछिल्लो समय राष्ट्रिय सडक सञ्जालबाट समेत जोडिन पुगेको छ। यहाँको उत्पादन बाह्रै महिना देशका विभिन्न ठाउँमा पुर्याउन समस्या छैन। सिँचाइले खडा गरेका पूर्वाधारहरूको संरक्षण, सम्वर्धन र प्रयोग गर्दै आफ्नो जीवनस्तर उकास्ने सुवर्ण मौका मिलेको छ राजापुरवासीलाई। पुर्खाको विरासतलाई कायम राख्दै समय अनुकूल प्रविधिको प्रयोग मार्फत पानीको थोपा थोपालाई बुझेर काम गर्न सक्ने हो भने कृषिबाटै सम्पन्न बन्न सकिन्छ। राजापुर सिंचाई प्रणालीको लामो इतिहासलाई छोटो समयको कार्यक्रममा जानकारी दिन अवश्य सम्भव नहोला। आज जति जानकारी गराउन सक्यौँ, बाँकी जानकारी अर्को अङ्कमा लिएर आउने बाचासहित आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
लामो समय मेहनत, परिश्रम, लगानी खर्चेर स्थापना गरिएको सिँचाइ प्रणालीको सबल सञ्चालन र व्यवस्थापनले मात्र सिँचाइको उद्देश्य प्राप्त हुने रहेछ। सबल संस्था, उत्कृष्ट जलभोक्ता समिति, कुशल व्यवस्थापक, सक्रिय किसान सिँचाइ व्यवस्थापनको लागि वरदान साबित भएका छन्। उपलब्ध भएको पानीको थोपा थोपाको सदुपयोग गरी निर्वाहमुखी खेती प्रणालीबाट माथि उठी व्यावसायिक वातावरण मैत्री खेती सञ्चालन गर्नुपर्ने हतारो भइसकेको छ। हामीले सम्बन्धित सरकारवालाको व्यक्त अभिव्यक्तिलाई प्रस्तुत गरेका छौँ। यसका लागि एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम सार्थक बन्न सक्छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई सेयर गरिदिनुहोला। आगामी कार्यक्रममा तपाईँहरूको प्रतिक्रियालाई समेटेर परिमार्जन गरी अझ परिष्कृत रूपमा पस्कने जमर्को गर्दछौँ। हस्त यो कार्यक्रमबाट म सञ्चालक राजेन्द्र कुमार थापा तपाईँहरूबीच ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।